नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाली सेयर मार्केट सम्बन्धीको बारेमा चर्चा गर्नु पर्दाखेरि हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको थियो। लगातार मात्रामा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ त्यसले पर्फर्मेन्स गरिसकेको छ। 13 दिनसम्म चाहिँ लगातार मात्रामा चाहिँ सर्किट लागेको छ र 13 दिनसम्म आउँदाखेरि चाहिँ आज आएर चाहिँ अत्याधिक मात्रामा चाहिँ यसको कितामा चाहिँ कारोबार भएको छ, ठुलो मात्रामा चाहिँ कितामा कारोबार भएको छ र यसको चाहिँ अब कति कितासम्म चाहिँ यसको मूल्य जान सक्छ भन्ने बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो र आजसम्म कति किताको कारोबार भयो र यो कम्पनीलाई चाहिँ अब हामीले होल्ड गर्दा ठिक हुन्छ कि सेल गर्दाखेरि ठिक हुन्छ, सोको बारेमा भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ यस कम्पनीले जुन हाम्रो पहिलो दिन रहेको थियो, पहिलो दिनमा चाहिँ यसले अत्याधिक मात्रामा पहिलो दिनै पोजिटिभ सर्किट हानेको थियो। त्यसमा चाहिँ ओपनिङ रेन्जको चाहिँ हाइएस्टमा कारोबार भएर 301 रुपियाँमा कारोबार भएर त्यस दिन पहिलो दिनै 10%को सर्किट लाग्दाखेरि करिब 331 रुपियाँको चाहिँ बराबरको चाहिँ कारोबार भएको थियो भने नेप्से पनि अहिले राम्रो मात्रामा चाहिँ नेप्सेले पर्फर्मेन्स गरिरहेको छ। लगातार मात्रामा चाहिँ नेप्से चाहिँ 2500 2600को आसपासमा रहिरहेको नेप्सेको चाहिँ अहिले राम्रो मात्रामा कारोबारहरू बजारमा चाहिँ राम्रो मात्रामा मौद्रिक नीतिको असरले गर्दाखेरि पनि राम्रो मात्रामा चाहिँ त्यसले आज सम्पूर्ण कम्पनीहरूको चाहिँ राम्रो मात्रामा प्रतिफल दिन सकेको थियो। जसको चाहिँ मौद्रिक नीति आएपछि चाहिँ लगानीकर्ताहरू चाहिँ केही मात्रामा हौसिएको भनेर पनि कतिपय सेयर मार्केटका विशेषज्ञहरूले चाहिँ जनाउनु भएको छ। आज चाहिँ नेप्से 3 बजेमा चाहिँ आज क्लोज हुँदाखेरि करिब नेप्से चाहिँ करिब 1815 अङ्कमा आएर बन्द भएको थियो भने आज मात्र करिब 49.15 अङ्कले चाहिँ आज नेप्से बढेको थियो र 2800को आसपासमा चाहिँ नेप्से आएको छ, जुन चाहिँ एकदम खुसीको खबर रहेको छ। अब यो नेप्से चाहिँ अब 3000मा जान्छ कि जाँदैन भन्ने कुरो चाहिँ एउटा फेरि अब एउटा नयाँ चुनौतीको पनि थपिएको छ। त्यो 3000 यदि कट्यो भने अब हामी चाँडै मात्रामा चाहिँ बुल आउन लागेको भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र मार्केटमा चाहिँ आज करिब 11 अर्ब रुपियाँ बराबरको चाहिँ टर्नओभर भएको पनि हेर्न सक्छ। आज 11 अर्बको कारोबार भएको छ, जुन चाहिँ एकदम लगानीकर्ताहरूको निम्ति एकदम खुसीको कुरा पनि रहेको छ। साथीहरू, अब गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ होइन, पहिलो दिन पनि यो पोजिटिभ सर्किट लागेको थियो 10%को सर्किट र दोस्रो दिन चाहिँ करिब 331 रुपियाँमा 10%को सर्किट लाग्दाखेरि 364 रुपियाँ पुगेको थियो भने त्यसै गरी तेस्रो दिनमा आउँदाखेरि करिब 364बाट 9.99%को कारोबार भएर 400 रुपियाँ पुगेको थियो र चौथो दिनमा आउँदाखेरि 440 र पाँचौँ दिनमा 484 र छैटौँ दिनमा 533 र सातौँ दिनमा आएर चाहिँ 586 रुपियाँ पुगेको थियो भने सातौँ दिनमा 644 रुपियाँ पुगेको थियो भने आठौँ दिनमा चाहिँ 709 रुपियाँ पुगेको थियो भने नौ दिनमा चाहिँ यो करिब 880 रुपियाँ पुगेको थियो र दसौँ दिनमा चाहिँ यो दस के अरे एघारौँ दिनमा आएर चाहिँ करिब 858 रुपियाँ पुगेको थियो। त्यसमा करिब 10%को चाहिँ पोजिटिभ सर्किट लागेको थियो र 11 12औँ दिनमा आउँदाखेरि करिब यसमा चाहिँ 10%को पोजिटिभ सर्किट लगाएर 944 रुपियाँमा चाहिँ कारोबार भएको छ। र आज 13औँ दिनको चाहिँ कारोबार गर्ने हो भने चाहिँ आज पनि 10%को चाहिँ पोजिटिभ सर्किट लागेको छ र यो चाहिँ करिब 1038 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। फाइनली चाहिँ प्रति किता 1000 रुपियाँको दरले चाहिँ यसले कमाएको छ। जो जो साथीहरूले चाहिँ अहिलेसम्म होल्ड गरिरहनु भएको थियो उहाँहरूले चाहिँ करिब 10,000भन्दा माथि चाहिँ आफ्नो पोर्टफोलियो पुर्याउनु भएको छ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई चाहिँ बधाई पनि रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा कति किताको कारोबार भएको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ बिस्तारै चाहिँ यसमा अत्याधिक मात्रामा चाहिँ कारोबार बढ्दै आएको चाहिँ हामी देख्न सक्दछौँ र आज 13 दिनमा आएर चाहिँ यसको कारोबार अत्याधिक मात्रामा चाहिँ बढेको भनेर चाहिँ हामी स्वाभाविक रूपमा चाहिँ बुझ्न सक्दछौँ। यस कम्पनीको किताको कारोबार हेर्ने भने चाहिँ हाम्रो दसौँ दिनमा चाहिँ करिब 8,930 किताको कारोबार भएको थियो दसौँ दिनमा आएर। सो दिन करिब 69,62,000 रुपियाँको कारोबार भएको थियो भने 11औँ दिनमा आएर चाहिँ करिब 8,010को कारोबार भएको थियो, 8,010 किताको र करिब 68 लाख रुपियाँ मूल्य बराबरको कारोबार भएको थियो भने हाम्रो हिजो 12औँ दिनमा आएर पनि खासै त्यस्तो धेरै कारोबार भएको थिएन। जम्मा 9,770 किताको चाहिँ 12औँ दिनमा चाहिँ अस्ति मङ्गलबार चाहिँ कारोबार भएको थियो भने करिब 92,17,000को चाहिँ कारोबार भएको थियो।
र आज 13को दिन आउँदाखेरि चाहिँ 13औँ दिन पनि आज पोजिटिभ सर्किट त लागेको छ, तर अत्याधिक मात्रामा चाहिँ आज कारोबार किताको कारोबार भएको छ। करिब 32,050 किताको कारोबार भएको छ आज मात्रै है। आज सबैभन्दा हाइएस्ट है 32,500 किताको कारोबार भएको छ। 32,000 भन्दाखेरि लगभग लगभग कति घटीमा पनि 3200 जना लगानीकर्ताहरूले चाहिँ बेचेको छन्। र आज करिब सबैभन्दा धेरै टर्नओभरको चाहिँ आजै भएको छ। यसको 13 दिनको हिसाब किताबमा चाहिँ सबैभन्दा धेरै कारोबार आजै भएको छ। करिब 3,32,78,864 रुपियाँ मूल्य बराबरको चाहिँ यसको किताको चाहिँ कारोबार भएको छ। 3,32,78,864 रुपियाँको कारोबार भएको छ भने कुल करिब 32,050को कारोबार भएको छ। र आज 13औँ दिनसम्म आउँदाखेरि कुल यस कम्पनीको कति किताको कारोबार भयो त भन्दाखेरि करिब 72,490 किताको चाहिँ कारोबार भएको छ है। 72,490 किताको चाहिँ आजसम्म चाहिँ कारोबार भएको छ र सबैभन्दा धेरै कारोबार आज नै भएको छ। अब यो अवस्थामा चाहिँ हामीले के गर्ने भनेर यो अवस्थामा चाहिँ अब यसलाई चाहिँ यो बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ धेरै साथीहरूको मनमा जिज्ञासा होला। यसलाई होल्ड गर्ने कि सेल गर्ने भने कतिपय साथीहरूले बेची पनि सक्नुभएको होला होइन। र साथीहरू, यसको मार्केटको हामीले कारोबारहरू हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै चाहिँ हाम्रो 10 किता जुन साथीहरू हुनुहुन्छ उहाँहरूले नै धेरै बेचेको चाहिँ देखिन्छ। किनकि 10-10 किताको दरले जसले बेच्छ उहाँहरूले चाहिँ जोसँग 10 किता थियो उहाँहरूले बेचेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यसभन्दा अगाडि जसले खरिद गर्नुभएको थियो ब्रोकर कम्पनीहरू वा ठुल्ठुलो लगानीकर्ताहरूले उहाँहरूले ठुलो एमाउन्टमा बेचेको चाहिँ हामीले खासै देखेको छैन। त्यस कारणले गर्दाखेरि यसको मूल्य चाहिँ अझै केही मात्रामा चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ। तर पनि अब यसको चाहिँ अब भोलि जान सक्छ भनौँ, तर घट्न पनि सक्छ है। यो चाहिँ फेरि अब तपाईँको मार्केटको कारोबार अनुसार पनि भर पर्ने हुन्छ होइन। अब आइतबारको कारोबारले चाहिँ के लक्षण गर्छ होइन। जहाँसम्म मलाई लाग्छ अझै यसमा चाहिँ पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना त एकदम प्रबल मात्रामै रहेको छ। किनकि अहिले पनि जति लगानीकर्ताहरूले बेचिरहनु भएको छ उहाँ चाहिँ सम्पूर्ण साना लगानीकर्ताहरूले मात्र बेचिरहनु भएको छ। जसलाई चाहिँ आइपिओ परेको छ उहाँहरूले चाहिँ मात्र बेचिरहनु भएको छ भने ठुलो एमाउन्टको जुन धेरै साथीहरूले योभन्दा अगाडि खरिद गर्नुभएको थियो, खरिद गर्ने साथीहरूले चाहिँ त्यस्तो ठुलो एमाउन्टमा चाहिँ बेचेको चाहिँ अहिलेसम्म हामीलाई पाएका छैनौँ। र साथीहरू, यो कम्पनीलाई मैले यसभन्दा अगाडि पनि भनेको थिएँ कि यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको नेपालको पहिलो कम्पनी पनि रहेको छ। र यो कम्पनीले चाहिँ जुन अहिले बजारमा आएको चाहिँ हाम्रो जुन फरेन इम्प्लोइ र जेनरल पब्लिकको गएर कुल भनेको जम्मा 20,70,000 किता चाहिँ अहिले कारोबार गर्न मिल्ने रहेको छ। त्यस कारणले गर्दाखेरि जुन कारोबार गर्ने मिल्ने 20,70,000 किताबमध्ये चाहिँ आजसम्म चाहिँ जुन 72,490 किताबको कारोबार भएको छ त्यसको तुलनामा चाहिँ अहिलेसम्म 3.5 भनेको साढे तिन गुणा, साढे तिन गुणा, सरी, 3.5%ले मात्र चाहिँ अहिलेसम्म खरिद बिक्री गरेको चाहिँ देख्न सक्छौँ। अहिलेसम्म जति बजारमा चाहिँ सेयर छ हाम्रो यसको हाम्रो लिस्टेड जुन कारोबार गर्न मिल्ने जुन 20,70,000 किता रहेको छ त्यसमध्ये चाहिँ अहिलेसम्म 72,000 किता चाहिँ कारोबार हुँदाखेरि चाहिँ करिब 3.5%ले मात्र चाहिँ अहिलेसम्म बेचेको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले ठुलो मात्रामा त्यस्तो धेरै अहिलेसम्म हाई मात्रामै डिमान्ड आइरहेको हुनाले चाहिँ यसको मूल्य चाहिँ अब एक दुईवटा सर्किट चाहिँ अझै लाग्नुपर्ने सम्भावना चाहिँ रहेको छ होइन। तर पनि नेप्से भनेको चाहिँ अब तपाईँको सेयर मार्केट भनेको एकदम जोखिमको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब तपाईँले चाहिँ कति सोच्नु भएको थियो होइन, आफ्नो अनुसार प्रेडिक्ट अनुसार सेयर मार्केट भनेको जहिले पनि बढिरहने घटिरहने हुन्छ, यो लगातार निरन्तर चलिरहने खेल हो। त्यस कारणले गर्दाखेरि लगानीकर्ताले चाहिँ के सोच्नुपर्छ भन्दा कुनै पनि तपाईँले कम्पनीको सेयर खरिद गरिसकेपछि वा तपाईँसँग छ भने चाहिँ तपाईँले चाहिँ एउटा प्राइस सेट गरेर राख्नुपर्ने हुन्छ। यति प्राइसमा पुगेको खण्डमा चाहिँ म बेच्छु भने त्योभन्दा माथि गएको खण्डमा पनि म लोभ गर्दिनँ, त्योभन्दा घटेको खण्डमा पनि म प्यानिक हुँदिनँ, म यति चाहिँ होल्ड गर्न सक्छु भने तपाईँमा यदि त्यो चाहिँ तपाईँले आफैले अड्कल गरेर राख्न सक्नुहुन्छ। तपाईँले यो कम्पनीलाई चाहिँ कति अड्कल गर्नुभएको थियो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यति पुग्यो अब मलाई यति पुग्यो भनेको त खण्डमा तपाईँले सेल पनि गर्न सक्नुहुनेछ होइन। अझै म यसलाई चाहिँ राम्रो मात्रामा चाहिँ बेच्छु होइन, यसको मूल्य अब अझ बढ्न सक्छ जस्तो तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्न पनि सक्नुहुनेछ। अब यसलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरामा चाहिँ त्यही नै रहेको छ होइन। यो कम्पनीलाई चाहिँ अब त म बुल मार्केटमा सेल गर्छु होइन, योभन्दा महँगो प्राइसमा सेल गर्छु, त्यतिखेर यसको मूल्य अझ बढ्न सक्छ जस्तो तपाईँलाई लाग्छ भनेपछि त्यो पनि एउटा गुड डिसिजनै हो है। किनकि नेप्से अब बिस्तारै तपाईँको चाहिँ राम्रो लयमा फर्किन्छ कि भन्ने कुरो पनि रहिरहेको छ होइन। एउटा मौद्रिक नीतिले पनि सकारात्मक प्रभाव पारेको भन्ने पनि रहेको छ, तर त्यस्तो धेरै सकारात्मक प्रभाव त पारेन, तर पनि खासै ठिकठाक जुन 2700लाई कटेर 2800मा आयो होइन, त्यो पनि एकदम खुसीको कुरा रहेको थियो होइन। अब 3000लाई क्रस गर्छ कि गर्दैन भन्ने सबै सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ एकदम चासोको विषय पनि भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अब यदि 3000 यदि नेप्से पुगेको खण्डमा स्वाभाविक रूपमा सबै कम्पनीको मूल्य बढ्नेछ, यसको मूल्य पनि स्वाभाविक रूपले बढ्नेछ। तर त्यतिखेरसम्म सर्किट हान्छ कि हान्दैन भन्ने चाहिँ एउटा चुनौतीको विषय त रहेकै छ। तर पनि जहाँसम्म लाग्छ होइन, यसमा एक दुईवटा सर्किट चाहिँ अझ लाग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। तर पनि तपाईँहरूले चाहिँ यो कम्पनीमा चाहिँ अब तपाईँले आफैले सम्पत्ति भएको कारणले गर्दाखेरि यसलाई तपाईँले सेल गर्ने कि राख्ने कि भन्ने कुरो विचार चाहिँ तपाईँले आफैले गर्दाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ है। यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ आज यति नै जानकारी रहेको थियो होइन। तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ सेल गर्ने वा होल्ड गर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला र यसको मूल्यप्रति तपाईँ सकारात्मक हुनुहुन्छ कि हुनुहुन्न त्यो नि कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ एकदम धेरै धेरै चाहिँ धन्यवाद रहेको छ।